जस्तै पनि अब उहाँहरूको माग एउटा मलाई ठिकै पनि लाग्यो। एउटा के रहेछ भनेदेखि मैले त्यो चाहिँ लास्टमा मैले फेरि उहाँहरूसँगै मैले बुझेँ तपाईँहरूको माग के हो भनेर मैले बुझ्दाखेरि उहाँहरूले चाहिँ त्यो पानी डाँडामा निकालौँ, डाँडाबाट धरानलाई लानु पनि सहज हुन्छ। सबभन्दा तपाईँको एडिबी आउँदाखेरि सबभन्दा पहिला आवाज उठाउने व्यक्ति म पर्छु। एउटा हामीले जनसरकार म र हाम्रो सङ्घीयको पार्टीले हामीले धरानमा सबभन्दा एक नम्बरमा आवाज उठाउने व्यक्ति म पर्छु। यसो यो साथीहरू सुन्नुहोस् ल, तपाईँहरू जनप्रतिनिधि साथीहरू सुन्नुहोस्, कसैलाई जबरजस्ती मागिएको छैन, सो खुसीले चाहिँ जनताले पैसा दिइरहेको छ। त्यो साम्पाङलाई दिएको होइन, साम्पाङको घर बनाउनु दिएको होइन, बाटो बनाउनु दिएको छैन। त्यो सबै जनताले चाहिँ यी धरानको जनतालाई पानीको अभाव भएको छ भने चाहिँ त्यो पानीको लागि कसैले जबरजस्ती मागेको छैन, केही गरेको छैन। उनीहरूको राजी खुसीको साथ उहाँहरूले पठाएको छ, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। जनप्रतिनिधि साथीहरूलाई चाहिँ पानी छैन भनेर अफिस जाने होइन, हामीसँग आउनुहोस्, उहाँ पाइपमा खट्नु आउनुहोस्, डढेर मार्नु।
हजुरको शुभ नाम?
मेरो गोपाल राई।
गोपाल राई, धरान
हजुर, धरान 19 सगरमाथा चोक।
सगरमाथा चोकबाट
हजुर, मेरो जन्मस्थल भरतपुर, अहिले म यहाँ चाहिँ हाल धरान 19 सगरमाथा चोक
बस्छु। हजुर, तपाईँ
पूर्व। हजुर,
पूर्व चाहिँ के हुनुहुन्थ्यो अगाडि चाहिँ?
म पूर्व नेपालको हो।
नेपालको
हजुर, म नेपालको।
पोखाको दोस्रो योजना सुरुवात भइसकेको छ।
हजुर
शनिबारको दिन चाहिँ हामी श्रमदान गर्न गएका थियौँ होइन। त्यहाँ श्रमदान सुरु भइराखेको अवस्था थियो, तर 20 नम्बर वडाका जनप्रतिनिधि सहित उहाँहरू चाहिँ केही मेयर साहबलाई कुरा राख्न आउनुभयो होइन।
हजुर
त्यो कुरा राख्दै गर्दाखेरि अलिकति गर्मगर्मी पनि भयो होइन।
हजुर हजुर।
अलिकति यो बारेमा तपाईँले सहजीकरण पनि गरिराख्नु भएको थियो।
त्यहाँको माहौल हामीले झट्टा साथले हेर्दाखेरि उहाँहरूले साथीहरूले पनि अलिकति कुरो नबुझे जस्तो लाग्यो मलाई होइन। त्यसले गर्दाखेरि त्यसमा कुरा नबुझेको जस्तो मलाई लागेको कारणले गर्दाखेरि त्यसको सहजीकरण गर्नु मैले खोजेको हो र सहजीकरण गरियो पनि। अनि गरेर उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ गरिकन उहाँहरूलाई ती कुराहरू सम्झ्यो बुझ्यो पनि उहाँहरूले। अनि उहाँहरूको अब जस्तै पनि अब उहाँहरूको माग एउटा मलाई ठिकै पनि लाग्यो। एउटा के रहेछ भनेदेखि मैले त्यो चाहिँ लास्टमा मैले फेरि उहाँहरूसँगै मैले बुझेँ तपाईँहरूको माग के हो भनेर मैले बुझ्दाखेरि उहाँहरूले चाहिँ त्यो पानी डाँडामा निकालौँ, डाँडाबाट धरानलाई लानु पनि सहज हुन्छ भन्ने चाहिँ उहाँहरूको माग रहेछ। तर अनि त्यसकारण त्यो माग भएको कारणले ठिक छ, तपाईँहरूको यो माग थियो भनेदेखि तपाईँहरू चाहिँ धरान नगरपालिकामा गएर अब समन्वय गरेर त्यहाँको अब मेयर साहब हुनुहुन्छ, अब हरेक जनप्रतिनिधि तपाईँहरू हुनुहुन्छ र त्यहाँ धराने जनतामा हामी पनि छौँ। त्यसले गर्दाखेरि त्यसको सहजीकरण पहिला गरौँ। अनि त्यसको तपाईँहरूले अब यो कुरा राख्नुलाई कि पहिल्यै राख्नु पर्थ्यो, किन पछाडि अहिले राख्नुभयो भन्ने कुरा मैले लिएँ त उहाँहरूलाई तर्क। तर उहाँ अब त्यो चाहिँ मलाई थाहा भएन, उहाँले के भन्नुभयो भनेदेखि मलाई हामीले राख्दै आएको भन्ने कुरा गरे। तर अब त्यो राख्दै आएको भए त त्यो नहुनुपर्ने हो मेरो चाहिँ विचारमा।
हजुर
अब त्यो त्यस माहौलले गर्दाखेरि अलिकति उहाँहरू पनि अब अलिक केही टेन्सनमा आउनुभयो। त्यहाँदेखि त्यो सहजीकरण हामी सबैले चाहिँ हामीले सहजीकरण गर्नु खोज्यौँ, गऱ्यौँ पनि। अब त्यसलाई चाहिँ हामी सामान्य भएर हामीले काम अहिले सहज रूपले दिनभरि सहज रूपले गरेर हामी फर्किँदैछौँ अहिले त्यस।
हजुर हजुर।
हजुर,
अब आज तपाईँलाई त्यस्तो त्यहाँ हुन्छ होला भन्ने त्यस्तो काहीँ कतैबाट सुन्नु भएको थियो तपाईँले?
त्यो मैले चाहिँ सुनेको थिइनँ, अरू साथीहरूले सुन्यो, त्यो मलाई त जानकारी छैन। त्यस्तो हुन्छ भन्ने कुरा चाहिँ मलाई त्यो
कति बेला थाहा पाउनुभयो ठ्याक्कै तपाईँ?
मैले ठ्याक्कै त्यो पाइपमै पुगेपछि मात्रै मैले त्यो कुरा चाहिँ थाहा पाएँ। त्यो पाइपमै पुगेर चाहिँ हामीले त्यो पाइप पस्नु थाल्दाखेरि त्यो उहाँको चाहिँ समाजहरू हुरुरु आएर चाहिँ ती कुराहरू गर्नु थालेपछि अब त्यहाँ सबैले अब मैले लगायत त्यहाँ चाहिँ सहजीकरण गरेर उहाँहरूले ती कुरा कति हाम्रो कुराहरू सुनवाई भयो अनि उहाँहरूले मान्नु पनि भयो। अनि मलाई त्यसमा ठिकै पनि लाग्यो। तर अब त्यहाँबाट पानी त्यो माथिल्लो डाँडामा लानुको लागि त पहिला त त्यहाँ त अनि हरेक कुरालाई चाहिँ त्यहाँ चाहिँ अब कति खर्च लाग्ने हो, मेन त यहाँ त चासो त कहाँ पर्छ भने खर्चमा पर्छ। अब त्यो खर्च कति लाग्ने हो भन्ने कुरा चाहिँ अब यकिन गर्नु पर्थ्यो उहाँहरूले।
ओ
अब मेयर साहबसँग बसेर समन्वय गरेर चाहिँ अब कति त्यहाँ करोड लाग्ने हो, लाख लाग्ने हो, अरब लाग्ने हो कि लाख लाग्ने हो कि करोड लाग्ने हो कि भन्ने कुरा चाहिँ त्यो सहजीकरण चाहिँ पहिला गर्नु पर्थ्यो जस्तो मलाई चाहिँ लाग्छ। यी प्रश्न त मैले पनि उहाँ साथीहरूलाई गरेको थिएँ, तपाईँहरू मेयरसँग समन्वय किन गर्नु भएन अब भन्दाखेरि उहाँहरूको भनाइ चाहिँ के थियो भने अलिकति मैले अब म सुनेको चाहिँ उहाँहरूले चाहिँ हामीलाई मेयरलाई त हामीले भनेकै खोजेकै हो, तर हाम्रो कुरा अलिकति सुनवाई भएन भन्छ। सत्य कुरा चाहिँ कहाँसम्म हो? मैले पनि यो कुरो मैले प्रश्न राखेको उहाँहरूलाई, तपाईँहरूले पहिल्यै सहजीकरण गर्नुपर्छ पर्दैन त? अब धरानकै तपाईँहरू 20 नम्बर धरानको परेको कारणले गर्दाखेरि तपाईँ हामी त सबै काँधमा काँध साथमा साथ गरेर चाहिँ अगाडि बढ्नुपर्छ। तर अब यसरी चाहिँ तपाईँहरूले विरोध गर्नु पाउनुहुन्न। यो खेरो गएको पानी हो, यो तपाईँको यो पानी अब तल कोशीमा झर्छ, कोशीबाट कोशी हुँदै अब इन्डिया पुग्छ यो पानी। अब त्यतिकै खेरो गएको पानी हो नि त। मैले भन्दाखेरि उहाँहरूले चाहिँ अब त्यस्तो खालको चाहिँ मलाई बचान गर्नुभयो। अब यो चाहिँ डाँडामा तान्नुपर्ने थियो, तर डाँडामा नतानेको कारणले हामी यसो गरेको हो भन्ने कुरा चाहिँ उहाँहरूले गरे। त्यो कारणले मैले उहाँहरूलाई प्रश्न प्रश्न दिनु पनि मैले चाहिँ सकिनँ। अब त्यहाँ त करोड त होइन, खरबै जाला, त्यहाँ त खरबको योजना ल्याउनु पर्ला। अनि अब त्यत्रो खरब त अहिले त हामीसँग त छैन पनि होला। त्यसले गर्दाखेरि अब ती कुरा जस्तै म भन्छु, केन्द्र प्रदेश अहिले छ नि सरकारहरू, तर केन्द्र र प्रदेशले सहयोग गर्यो भने कुनै ठुलो कुरो त होइन। तर हामी धरानवासीले नै अब चाहिँ ल्याउनलाई आज अब हामीसँग चाहिँ बजेट नभएको कारणले अहिले सम्भव छैन होला जस्तो मलाई चाहिँ लाग्यो। त्यो कारण भयो मलाई चाहिँ भन्छु। अब त्यहाँ हाम्रो खर्चको अभावले ठुलो खर्चिलो हुन्छ त्यो। अब त्यसलाई पनि अब तपाईँ हामी सबै काँधमा काँध साथमा साथ मिलाएर ल्याइयो, सबैको अब त्यसरी विरोध गरागर भइएन भनेदेखि त्यो पनि त्यति ठुलो कुरो होइन जस्तो मलाई लाग्छ। ती कुरोलाई चाहिँ अब हाम्रो मेयर साहबले अब त्यसलाई चाहिँ अब सहजीकरण गरेर अब ती अहिले साल नसकेदेखि अर्कानो साल, अर्कानो सालदेखि अर्कानो साल गरेर पनि त्यसलाई चाहिँ अब त्यस्तो किसिमको त अब हाम्रो हामी धरानकै मेयरकै जनता हो, उहाँहरू पनि। त्यसले गर्दाखेरि उहाँहरूले सहजीकरण गर्नुपर्छ र उहाँहरू हामीसँग चाहिँ काँधमा काँध साथमा साथ मिलाएर चाहिँ अगाडि बढ्नु पर्छ भन्नु चाहन्छु।
अब अहिले पछिल्लो समय पानीकै कुरा गरौँ। अहिलेको अवस्थामा मेयर साहब आइसकेपछि पानी कस्तो छ, कतिको आइरहेको छ, विगतमा जसरी हाहाकारी थियो त्यस्तै छ कि कस्तो छ अहिले हजुरको ठाउँमा?
यो त एकदम कसैले पनि यो चाहिँ तपाईँको मैले मात्रै होइन, अरूले पनि धरानमा पानी अहिले खानुलाई एकदम पुगिरहेको, प्रशस्त खानुलाई पुगिरहेछ। अब पहिला अब धरानमा बसेको म समथिङ 40-50 वर्ष हुन लाग्यो। अब पहिला पहिला कस्तो थियो भन्ने कुरा मलाई त प्रष्टै थाहा छ। अब हामी किन मलाई पानी मध्येमा थाहा छ भने एडिबीको विरोधी पनि हो म। अब सबभन्दा तपाईँको एडिबी आउँदाखेरि सबभन्दा पहिला आवाज उठाउने व्यक्ति म पर्छु एउटा। हाम्रो जनसरकार म र हाम्रो सङ्घीयको पार्टीले हामीले धरानमा सबभन्दा एक नम्बरमा आवाज उठाउने व्यक्ति म पर्छु तपाईँको। त्यहाँदेखि हामीले चाहिँ सब यहाँ चाहिँ आन्दोलन पनि गऱ्यौँ, तर कुनै पार्टीले हामीलाई चाहिँ सहज गर्दैन र एमाले पनि सहज गर्दैन र नेपाली काङ्ग्रेसले पनि सहज गर्दैन। र त्यस कारणले गर्दाखेरि र पनि हामी सानो थोरै भएको कारणले पनि हामीले चाहिँ ती हरेक सहजीकरण गरेर हामीले चाहिँ त्यो अगाडि बढाएको थियौँ। हामीले यो एडिबीको समथिङ मैले भुलेँ, 3 अरब होला, 3 अरब पनि कति लाख थियो त्यो पैसा 2 अरबले पानी मधेसबाट ल्याउन सकिन्छ। अरू उप्रेको पैसा के गर्ने भन्दाखेरि नगर विकास गर्ने भन्ने हामीले माइन्टेन गरेको थियो। त्यो अहिले नगरपालिकामा त्यो कागजपत्र पनि होला। त्यसले गर्दाखेरि त्यति बेलै मैले के भन्ने हाम्रो आएको थियो भनेदेखि यो अल्पकालीको लागि काम नगरौँ, यत्रो खर्च नगरौँ, दीर्घकालीको लागि चाहिँ उहाँ चाहिँ कोशीबाट पानी ल्याउँ। त्यो 3 खरब पैसाले पुग्दैन भने यसमा थपेर कहाँ राज्यलाई मागेर हुन्छ कि यहाँ चाहिँ जनसम्रधनबाट हुन्छ कि जनताबाट उठाएर हुन्छ कि उहाँ कोशीको पानी ल्याउँ भनेर चाहिँ हामीले त्यत्रो यहाँ धरानमा आन्दोलन गरेर हिँड्दा पनि हामीलाई कतिपय पार्टीको साथीहरूले साथ नदिएको हो। साथ नदिएको कारणले अहिले पानीको यस्तो थियो। र पनि यहाँको अहिलेको मेयर आइसकेपछि, साम्पाङ आइसकेपछि चाहिँ अहिले खानुलाई पानी प्रशस्ति छ। यी अस्ति थियो गाडाङ गुडुङ गर्दै थियो, त्यो पानी पुगेन के जति के जति भन्दै थियो, त्यो पानी नपुगेन होला, तर त्यति बेला पाइप काटेर डढाएर उहाँ पानी उहाँ जङ्गलमा गइरहेको थियो। त्यो कारणले गर्दाखेरि त्यो नपुगेको त्यो पानी अब हामीले त्यो उहाँ जङ्गलमा डढेला मारेर पाइप गाँसेर पाइप कति ठाउँ काटिएको थियो, त्यो हामीले जोडेर ल्याएपछि अहिले पानी अभाव छैन। अस्ति एक दिन दुई दिन भयो कि त्यो पानी त उहाँ जङ्गलमा गइरहेको थियो नि त त्यत्रो पानी त। त्यस कारणले गर्दाखेरि अहिले खानुलाई पानी कहीँ पनि आपद विपद छैन, पुगिरहेछ। अब दोस्रो हामीले ल्याइँदैछ। अब दोस्रो हाम्रो चाहिँ दोस्रो पानी ल्याइएपछि झन् प्रशस्ति धरानलाई खानुलाई अभाव अहिले हुँदैन। तर म के भन्छु भनेदेखि त्यो पाइपले मात्रै होइन, यो अल्पकालिक जस्तै मात्रै देखिन्छ, तर हामीलाई कोशीकै पानी चाहिन्छ। तपाईँको दीर्घकालिक हुन्छ भने राज्यले सुन्नुभयो र यो अब हाम्रो केही बजेटहरू पनि छुटिँदैछ होला, त्यसले गर्दाखेरि हाम्रो बजेट यसबाट छुटिनुपर्छ। धरानलाई कोशीको पानी धरानलाई ल्याउनुपर्छ।
र मात्रै अब चाहिँ अब अहिलेको बजेट हामीलाई कोशीमा चाहिँ हाम्रो बजेट छुट्याएन रहेछ भने राज्यले खबरदार गरे हुन्छ। राज्य कि हाम्रो छुट्टै राज्य हो कि हाम्रो धरान होइन भने यहाँको जनतालाई चाहिँ त्यति पानी खुवाउनु राज्यले किन अनाकानी गरिरहेछ? यो अनाकानीलाई राज्यले अहिले तपाईँको हाम्रो बजेट छुट्नुपर्छ भन्न चाहन्छु म।
जस्तो अब अस्ति
यसो यो साथीहरू सुन्नुहोस् ल, तपाईँहरू जनप्रतिनिधि साथीहरू सुन्नुहोस्, कसैलाई जबरजस्ती मागिएको छैन, सो खुसीले चाहिँ जनताले पैसा दिइरहेको छ। त्यो साम्पाङलाई दिएको होइन, साम्पाङको घर बनाउनु दिएको होइन, बाटो बनाउनु दिएको छैन। त्यो सबै जनताले चाहिँ यी धरानको जनतालाई पानीको अभाव भएको छ भने चाहिँ त्यो पानीको लागि कसैले जबरजस्ती मागेको छैन, केही गरेको छैन। उनीहरूको राजी खुसीको साथ उहाँहरूले पठाएको छ, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। जनप्रतिनिधि साथीहरूलाई चाहिँ पानी छैन भनेर अफिस जाने होइन, हामीसँग आउनुहोस्, उहाँ पाइपमा खट्नु आउनुहोस्, डढेलो मार्नु आउनुहोस्। तपाईँहरू किन अफिसमा जानुहुन्छ? अफिसमा पानी छ र अफिसमा जानुहुन्छ? सम्पूर्ण हामीसँग खट्नु आउनुहोस्। तपाईँहरू हामीसँग खटेर पाइप जोडेर आउनुहोस् र पानी कति छ अझै कति प्रशस्त पुऱ्याउनु सकिन्छ, तपाईँहरू सबै सहकार्य गरेर आउनुहोस् न हामीसँग, हातमा हात साथमा साथ गरेर। यस्तो अब जस्तै मेयर साहबले बोलाउने मात्रै कसैलाई बोलाउँदैन, मेयर साहबले कसैलाई बोलाउँदैन। मेयर साहबले आफै जनप्रतिनिधि जस्तो भएर त झन् आफू उहाँहरूको खुसीले आउनुपर्छ, यस्तो विकासमा साथ दिनुपर्छ, काँध दिनुपर्छ। उहाँहरूले चाहिँ अब उहाँलाई बोलाएर निम्तो गरिने हो र यो मेयर साहबको चाहिँ घरमा ल्याएको पानीहरू उहाँलाई निम्तो गर्नुपर्ने, यो त धराने जनताको लागि। त्यसले गर्दाखेरि उहाँहरूलाई निम्तो, अब निम्तो कसरी भन्नुभयो निम्तो चाहियो भनेर, तर कसैलाई पनि निम्तो गरेको छैन मेरो साहबले। यो हामी हाम्रो खुसीले हामीले चाहिँ गइरहेछौँ, हामीले गरिरहेछौँ काम भनेपछि।
भनेपछि नगरको जे समस्या छ त्यो समस्याको लागि चाहिँ प्रत्येक हामी कसैले बोलाउनु भन्दा पनि त्यो समस्यालाई हामी आफैले समाधान गर्नु, आफै उठ्नुपर्छ भन्ने हो तपाईँको, होइन?
एकदम एकदम सही सही प्रश्न तपाईँले सोध्नुभयो। एक हामीहरू चाहिँ के को लागि जनता त जनता भनेपछि हामी एकजुट भएर देशको विकास गर्नुपर्छ। हाम्रो कसैको व्यक्तिको विकास गर्नु त्यहाँ गएको होइन, हामी देशको विकासको लागि हामी जाँदैछौँ। हामी अब जस्तै मेरो भने के छ भनेदेखि अगाडिको सबैले अगाडिको चाहिँ आँखाले देखिन्छ, तर पछाडिको कुरोहरू हामीले देख्नुपर्छ। मेरो जति पनि प्रतिनिधि साथी हो, पछाडिको तपाईँको पनि छोरा नाति छ, त्यो छोरा नातिले चाहिँ हामी जस्तो दुःख नपाओस् भन्ने सोच विचार गरेर चाहिँ अगाडि बढ्नुपर्छ। र हामीहरू जति हामीले दुःख पायौँ, अब साथी जनप्रतिनिधि साथीहरूले त धेरै कमाउनु भयो होला, तर पनि त्यो सोच विचारलाई त्यागेर त्यसलाई भुलेर अनि तपाईँको अगाडि आँखा हेरेर, अगाडि सबैले हेरिन्छ, पछाडि आँखा हेरेर चाहिँ पछाडिको हाम्रो छोरा नातिको चाहिँ अन्तर्राष्ट्रिय जस्तै चाहिँ मा हेर्नु, चिल्लो बाटोमा चिल्लो ठाउँमा हिँड्नु पाओस् भन्ने सोच विचार गर्नुपर्छ। र एउटा नेपालको अब यत्रो पानीको धनी भन्छ, विश्वको नेपालको चाहिँ पानीको धनी भन्छ। अब यहाँ साँच्चै भनेदेखि धरानमा काका अब अहिले साम्पाङ नआएको भएदेखि काकाकोले यहाँ काकाले पानी खानु पाउँदैन भनेपछि
कस्तो अवस्था हुन्थ्यो होला यदि मेयर साहब नआउनु भएको भएदेखि? पानीको अवस्था दिनदिनै घरधुरी त बढिराखेको छ, होइन?
साम्पाङ नआएको भएदेखि यति बेला पानीको आकार कत्रो हुन्छ भन्ने कुरा चाहिँ जनप्रतिनिधि साथीहरूले सोध्नु होला।
दिनमै सयौँ
किनभने जनप्रतिनिधि साथी हो, म पनि यो धरानमा 50 वर्ष भयो बसेको, मैले हेरेको यहाँको प्रत्येक पहिला मेयरहरूले के के गर भन्ने कुरा मलाई सम्पूर्ण प्रश्न थाहा छ। किनभने ऐनामा छर्लङ्गै छ। म अब उहाँहरूसँग म हिँडेको पनि हो, काम पनि गरेको पनि हो, तर पनि साथी हो तपाईँहरूले अब यहाँ अहिले साम्पाङ नआएको भएदेखि यो धरानमा अहिले पानीको कत्रो आकार हुन्थ्यो भन्ने कुरा चाहिँ त आफै तपाईँहरूले बुझ्नु पर्यो यो बारेमा।
उहाँलाई साथ सपोर्ट गरिराख्नु भएको छ, हौसला दिइराख्नु भएको छ, उहाँमा के त्यस्तो देख्नुहुन्छ तपाईँ?
उहाँ एक नम्बरमा के हुन्छ भने उहाँ भनेको घुस भनेको पटक्कै, भ्रष्टाचार भनेको छुट, भ्रष्टाचार भनेको एक होइन। त्यस कारणले जनताले साथ हामीले दिएको। उहाँ त्यो भ्रष्टाचारपट्टि उहाँ चाहिँ कुनै पनि अब हिसाब किताबमा भनौँ, अब पैसा पैसा गनेर हिसाब किताब हुन्छ, काहीँ भ्रष्टाचार नगरेको कारणले गर्दाखेरि उहाँलाई अहिले जनताले साथ दिएको, हामीले साथ दिएका छौँ। उहाँले कुनै हालतमा भ्रष्टाचार पनि गर्दैन। त्यस कारणले देश हाम्रोमा अब गरिब हुनुको कारण के त भन्नुहुन्छ भनेदेखि तपाईँको यो भ्रष्टाचार भएकोले आयस्रोत छैन भन्छ, तर वास्तविक कुरा आयस्रोत त ठिक छैन। तर हाम्रो जनताको तपाईँको करबाट देश चलिरहेको, लिमिटेड करबाट चलेकै पैसा पनि हामीसँग पैसा धेरै छ, तर यिनीहरूले तपाईँको माथि राज्य थाम्नेहरूले तपाईँको भ्रष्टाचार कतिसम्म गरेको छ त? मैले अघि पनि त्यहाँ भने, मेरो आज मेरो काका विराटनगरबाट मानबहादुर मेजर आउनुभएको थियो, उहाँको म तुलना गरिरहेको छु। मेरो एउटा बाजे छ भच्चुरमा, उहाँ पनि मेजरै हो। उहाँले तपाईँको 1,50,000 खान्छ, यो अहिलेको मेजर मानबहादुर मेजरले 1,70,000 खान्छ हेर्नुहोस्। ती 1,70,000 खाने व्यक्ति हामी सोसरा मात्रै छौँ। प्रधानमन्त्रीको तलब समथिङ लाख रुपियाँ पुग्दैन, 80-90 हजार, 90,000 पुग्दैन, 80,000 पुग्छ। उसको तलब भत्ता सबै गरी पुग्ला 2-3 लाख लु खाओस्। प्रधानमन्त्रीको तलब राष्ट्रपतिको तलब भनेको तपाईँको लाख रुपियाँ छ। अब उसको पनि ल ठिक छ, ल 4 लाख खाओस्। तर त्यो 4 लाख खाने 2 लाख खानेले किन अरब खरबको चाहिँ श्री सम्पत्ति उहाँहरूको छ? र अब ती जस्तै 1,70,000 खाने व्यक्ति हामी सोसरै मात्रै छ, उहाँहरूको समथिङ बस्ने घर छ ठिक। अब उहाँहरू खोइ त उहाँले पनि त्यस्तै कमाउनु पर्ने नि त। 1,70,000 खाने मान्छेले चाहिँ अरब खरब हुनुपर्ने उहाँहरूको छैन त। भनेपछि यो ऐनामा छर्लङ्ग छ तपाईँको, कति भ्रष्टाचार देशमा हुन्छ भन्ने कुरा ऐनामा छर्लङ्गै छ। अनि त्यसले गर्दाखेरि अबको जनता लाटा छैन। प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपतिज्यूहरू सम्पूर्ण अब होसियार बस्नु होला, तपाईँहरू होसियारको साथ बस्नु होला भन्न चाहन्छु। र अर्को कुरो के भने हामी यत्रो खटेको छौँ, धरानी जनता, यहाँको जनता खटिरहेको छौँ। यो गृहमन्त्रीले सशस्त्र पुलिस, जनपद पुलिस, आर्मीहरू अब वनकोहरू किन नखटाएको, यसलाई खटाउनु पर्यो भन्नु चाहन्छु कि हाम्रो धरान छुट्टै राज्य हो कि होइन भनेदेखि किन खटाउँदैन त सरकारी कर्मचारी? यो जङ्गल त झन् त वनको हो, त्यो वनले किन चाहिँ निभाउनु आउँदैन, आगो निभाउनु आउँदैन? रुख कति ढलेको छ, कति त्यो डढेर लाग्छ, उहाँहरू किन त्यो तलब भत्ता खाएर मात्रै त्यो कुर्सीमा मात्रै बस्नु भने यिनीहरूलाई सबलाई लखाटेर चाहिँ यी अर्को कर्मचारी भर्ती गर्नु भन्नु चाहन्छु म। यो मेरो मात्रै भनाइ होइन, धरानी जनताको भनाइ हो। यो धरानी जनताको भनाइले गर्दाखेरि म त्यो पनि भन्नु चाहन्छु, थप्नु चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।
हस्।